औई भनेको शब्दावली दुईमा चाहिँ साङ्थे वा खिबुन भनेको छ। साङ्थे भनेको चाहिँ अवस्था र खिबुन भनेको त मुड है। सिगानी इत्ता समय हुनु, सिगानी हप्ता भनेको चाहिँ समय नहुनु। याक्सुकी इत्ता भनेको बाचा हुनु, याक्सुकी हप्ता भनेको तपाईँको त बाचा नहुनु। त्यहाँ हेर्नु त सिगानी इत्तामा के त पुरै के छ खाली छ होइन, उसँग तपाईँको त टन्न समय छ भन्ने देखाएको छ। सिगानी हप्ता भनेको पुरै के छ यो प्याक देखाइरहेछ। र याक्सुकी इत्ता भनेको यहाँ याक्सु यो मिथिङ भनेर तपाईँको त यहाँ रातो लगाइरहेको छ है। अर्को याक्सुकी हप्ता भनेको याक्सुमा के त काटिरहेको छ। चित्र पनि याद गर्नुपर्छ तपाईँले। इरी मान्था काम के हो त धेरै हुनु, इरी छक्त भनेको काम के हो त थोरै हुनु, र फाप्पुदा भनेको त व्यस्त हुनु, हाङ्गा भनेको तपाईँको त फुर्सदिलो हुनु है त। भनेपछि यो त काम धेरै भएपछि मान्छे पनि के हुन्छ यस्तै फाप्पो हुन्छ है, व्यस्त। अब कामै छैन भने मान्छे यस्तै चिलाक्स रिल्याक्स भएर सङ्गीत सुन्दै गएर चाहिँ काम गरिरहेको छ है, यो भनेको फुर्सदिलो हुने। अनि त्यसपछि यसो के भन्छ यी खिबुनी छोत्था भनेको के हो त मुड के हो त राम्रो हुनु, खिप्पुता भनेको तपाईँको त यो खुसी हुनु, सुलफुदा दुखी हुनु, र फिगोन आधा भनेको त तपाईँको थकित हुनु। मान्छे यो चित्रहरू चाहिँ तपाईँलाई के हो त याद गर्नु पऱ्यो है त। यो भोलि यो चित्र लाएर तपाईँलाई खिबुनी छोत्ता, खिप्पुदा, सुलफुदा, फिगोन आधा सेट दिन सक्छ नि त। यतिखेर हामीले अब यो के हो त यो खिबुनी छोत्तामा लगायो भने त गएन, त्यही भएर खिबुनी छोत्ता चाहिँ यस्तो छ, खिप्पुदा यस्तो, सुलफुदा यो, र फिगोन आधा भनेको त यो। यिनीहरू दुइटा तपाईँहरू चिन्न सकिन्छ, यो दुइटा अलिक कन्फ्युज हुनसक्छ, त्यही भएर याद गर्नु होला। छेमित्ता भनेको त रमाइलो हुनु, छेमी हप्ता भनेको रमाइलो नहुनु, हेङबोक आधा भनेको त खुसी हुनु, छुल्कप्ता भनेको नि रमाइलो हुनु, सिमसिम आधा, छिरो आधा, मुरियो आधा के हो त यो बोर हुनु होइन, सिमसिम आधा। सुल रक्सी भइहाल्यो, थेजी खोकी भनेको बङ्गुरको मासु, फिगोन आधा, छिची र फिरो आधा भनेको चाहिँ थकित हुनु। ल यहाँ हामीलाई के भन्छ खुरिमुल फोको फोकी वा खाच्ची थेवारुल हन्सा घाँसे भनेर चाहिँ यो चित्र हेरेर चाहिँ तपाईँले चाहिँ उदाहरण जस्तै वाक्य पुरा गर्नुहोस् भनेपछि एक नम्बरमा सिगानी इसय भनेको छ। सिगानी इसय भनेपछि यो चित्र भनेको अघि हाम्रो त समय भएको हो र होइन नि त भनेपछि आनियो होइन, सिगानी अप्सयो के हो त समय छैन भनेको छ। अब यहाँ याक्सुकी इसय भनेको छ, बाचा छ भनेर चाहिँ यहाँ बाचा गरेको छ त काटेको छ भनेपछि त आनियो याक्सुकी अप्सयो होइन, बाचा छैन। इरी माना अरे काम धेरै छ थोरै छ नि त भनेपछि आनियो इरी छगयो, काम के छ तपाईँको थोरै छ। खिबुनी छुवायो यसको मुड राम्रो भएको यस्तो हुन्छ हुँदैन भनेपछि आनियो। सुल्फयो भने यो मान्छे कस्तो छ त तपाईँको दुखी छ। हाप्पायो भनेको छ, व्यस्त छ भनेको छ, यस्तो पुरै म्युजिक सुन्दै बसिरहेको मान्छे व्यस्त हुन्छ, यो के हो त फुर्सदिलो छ भनेपछि आनियो हाङ्गा हे भनेको त फुर्सदिलो छ। मुनपप इमा हेर्नु, मुनपप इमा हामीलाई के भनेको छ भने मोतको कुरा गरेको छ। मोत भनेको अघि नै हामीले त नकारात्मक जनाउँछ भने नेगेटिभ जनाउँछ। यो भनेको हाम्रो त क्षमताभन्दा बाहिरको कुरा अथवा तपाईँको त तपाईँसँग सम्भव नहुने कुरा, तपाईँको क्षमताले गर्न नसक्ने कुराहरू गर्दा हामीले त मोतको प्रयोग गरिन्छ। यो चाहिँ हाम्रो त क्रियागत लाग्छ अगाडि, यो चाहिँ हामीले विषयमा लगाउन चाहिँ पाइँदैन, तर आन चाहिँ हामीले क्रिया विषय दुइटामा युज गर्न सकिन्छ। ल म उन भनेछ, मोसुन भनेछ, मोसुन चाहिँ थोङ्सा आफे भनेछ। थोङ्सा भनेको क्रियागत अगाडि चाहिँ नयाँ राखेर चाहिँ नुङ्न्यगी बुछोक हागना चाहिँ, नुङ्न्यक भनेको तपाईँको त क्षमता अथवा दक्षता चाहिँ यो बुच्छोक हागना भनेछ। बुच्छोक हादा भनेको त अपुग हुनु, नपुग हुने होइन, अपुग हुने वा अत्तन थारुन युगा भनेको छ। अत्तन थारुन भनेको अन्य कुनै कारणले के तपाईँसँग आफ्नो क्षमता नहुने अथवा अन्य बाहिरी कारणले गर्दा, अन्य बाहिरी कारणले चाहिँ इस्सस भनेको भएकोले चाहिँ छुवागा भनेको कर्ताले चाहिँ अत्तन इरुल भनेको कुनै पनि कुनै कार्यहरू चाहिँ फाल्सु अप्सनमा नाथाने भनेको गर्न नसक्ने कुरालाई जनाउँछ। अघि नै भन्थ्यो हामीले होइन, यो मोत भनेको रहेछ तपाईँको कि चाहिँ तपाईँसँग त्यो कार्य गर्ने के हो त तपाईँसँग क्षमता छैन अथवा तपाईँलाई के हो त कुनै बाहिरी कारणले गर्दा चाहिँ त्यो कर्ताले चाहिँ त्यो कार्य गर्न सक्दैन भने त्यतिखेर हामीले के लगाउने त मोत लगाउनु पर्छ है। त्यतिखेर के लगाउने हामीले मोत लगाउनु पर्छ भन्नु खोजेको छ। यहाँ नुङ्न्यक सिल्यक भनेको दुइटै के हो तपाईँको क्षमता, र यो बुछोक आधा, बुलछुङबुन आधा र मजालादा भनेको तपाईँको त अपुग हुनु है, अपुग हुनु। यहाँ के भनेको छ हामीले त सिगानी अप्सस छिङ्गुरु मत मान्ने भनेको छ। यो मान्छेले साथीलाई भेट्न नसक्ने कारण के त उसँग के हो त सिगान समयको त छैन है, उसँग के हो त समय छैन, त्यसले के हो त साथीलाई भेट्न सक्दिनँ भन्नु खोजेको। फाप्पस फाबुल मत मगस, यसले यसले अब खाना खानै नसक्ने होइन कि, यसले खान नसक्ने कारण के हो त, ऊ के छ व्यस्त छ हैन, व्यस्त भएको कारणले उसले त खाना खान के हो त सक्दैन। फिगा वासा उन्नङ्गुल मथ्यो भनेको छ। फिगा वासा भनेको तपाईँको त पानी आएकोले त व्यायाम गर्न सक्दैन भन्नु खोजेको, पानी आएकोले चाहिँ व्यायाम गर्न सक्दैन। ल अब यहाँ के भन्नु खोजेको छ, म्याङ्सा वा भनेको छ। म्याङ्सा भनेको नाउनसँग चाहिँ हादागा खेरप्थेन थोङसारुल भनेको छ। यो भनेको तपाईँको नाउन र हादा मिलेर बनेको क्रियासँग भन्नु खोजेको है। नाउन र के अरे तपाईँको म्याङ्सा वा हादागा भनेको चाहिँ नाउन र क्रियासँग चाहिँ खेरप्थेन भनेको चाहिँ जोडिएको चाहिँ थोङसारुल क्रियालाई चाहिँ नाउन र हादा मिलेर बनेको क्रिया भनेको जस्तै उन्दोङ भनेको छ होइन, उन्दोङ प्लस हादा भएर के हुन्छ तपाईँको उन्दोङ हादा हुन्छ नि त होइन। यसरी बनेको क्रियालाई के भन्छ यो उन्दोङ हादा भयो भनेपछि यस्तोमा भन्न खोजेको क्या। यसमा चाहिँ फुजङ हाल्दैनन् भनेको छ। यसलाई नेगेटिभ गर्ने बेला, यसलाई नकारात्मक गर्ने बेलामा चाहिँ म्याङ्सा वा हादा चाहियो भने चाहिँ यो नाउन र तपाईँको यो हादाको चाहिँ नाउन र हादाको साई भनेको बिचमा चाहिँ मोतसुल सुन्दा भनेको चाहिँ मोत लेख्नुपर्छ अरे क्या। जस्तो अब उन्दोङ हादाको चाहिँ मोत उन्दोङ हादा होइन कि उन्दोङ मोत थियो गर्नुपर्ने रहेछ हामीले है। त्यो भन्न खोजेको चाहिँ यहाँ के भनेको छ नि खोङ्बु यो भनेको छ। यो कसरी बनेको तपाईँको खोङ्बु प्लस हादा भएर बनेको क्रिया भयो क्या, यो नाउन र भब मिलेर बनेको क्रिया भयो। यसमा चाहिँ तपाईँले त अगाडि यसरी मोत लेख्न पाइँदैन। यतापट्टि भनेको हाम्रो त भेट्नुको के थियो अगाडि मोत लागेको थियो, यहाँ खानाको पनि के त अगाडि मोत लागेको थियो, हादाको पनि के त अगाडि मोत लागेको थियो। तर नाउन प्लस भब मिलेर बनेकोमा चाहिँ हामीले चाहिँ अगाडि मोत लगाउन पाइएन। के गर्नु पऱ्यो हामीले यसरी खोङ्बु र हादाको बिचमा लगाउनु पऱ्यो, खोङ्बु रुल मोत थियो भन्नु पऱ्यो, मोत खोङ्बु भन्न चाहिँ पाइएन भन्नु खोजेको है त। भनेको अध्ययन गर्न सक्दैन भन्नु खोजेको छ। अर्को हामीलाई के भन्छ यहाँ छक्कु छक्कुरो खुङजङ छक्कुरो भनेको चाहिँ यो सकारात्मक रूपमा भयो। सोगु छक्कुरो फुजङ छक्कुरो भनेको तपाईँको त नकारात्मक रूपमा भन्नु खोजेको छ। यहाँ टिप्समा के भन्न खोजेको छ हेर्नु त, मोस ई भनेको छ हेर्नु त, यहाँ मोसी नुङ्न्यक फुजङ भनेको छ। मोत चाहिँ नुङ्न्यक फुजङ भनेको छ। नुङ्न्यक भनेको क्षमताको चाहिँ फुजङ भनेको चाहिँ कमी अथवा अभाव भन्न खोजेको है। भनेको क्षमताको अभाव नाथा निन्दा मेन यो मोतले चाहिँ क्षमताको अभाव अथवा कमीलाई चाहिँ जनाए तापनि नाता निन्दा मेन जनाउँदछ भने चाहिँ आनुन भनेको छ। आन चाहिँ मोत र आनको कुरा गर्न लागेको छ यहाँ। मोतले चाहिँ क्षमता, नुङ्न्यक भनेको क्षमता, फुसङ भनेको छ यहाँ। फुसङ भनेको चाहिँ यसले चाहिँ के भन्नु खोजेको भने कम अथवा अभाव भन्नु खोजेको होइन। क्षमताको अभावलाई नाथा निन्दा मेन जनाउँछ भने आनुन आन चाहिँ थान्सङ फुसङ किन भन्छ। थान्सङ भनेको साधारण, फुसङ भनेको नकारात्मक वा छुवा उइची भनेको छुवा भनेको कर्ताको चाहिँ इच्छा मन चाहेको चाहिँ उयो बारेमा चाहिँ फुजङुल नाथा निन्दा भनेको चाहिँ नकारात्मक कुरालाई चाहिँ के त जनाउँछ भन्नु खोजेको है। यसको चाहिँ नकारात्मक कुरालाई के हुन्छ जनाउँछ भन्नु खोजेको छ। तर छुमारेनु होइसा आँखायो भने नि, अब यहाँ तपाईँले के भन्नु पऱ्यो, छुमारेनु होइसा आँखा भनेको सप्ताहन्तमा चाहिँ कम्पनीमा जाँदैन भनेको छ। भनेको यो सप्ताहन्तमा कम्पनी जाँदैन भनेको उसको इच्छा कुरा भयो क्या, उसले चाहेर नगरेको कुरा भयो, ऊ जान मन लागे जान सक्छ तर ऊ के हो त नगएको कुरा भयो। तर यहाँ छुमारे होइसा म खायो भन्यो भने चाहिँ तपाईँले के भन्नुपर्छ भने सप्ताहन्तमा कम्पनी जान सक्दैन भने चाहिँ ऊ चाहिँ के हो त ऊ आफ्नै कारणले होस् अथवा उसको बाहिरी कारणले चाहिँ ऊ सप्ताहन्तमा के हो त जान नसक्ने कुरा हुन्छ क्या है। त्यो भन्नु खोजेको। खिम्चीरुल वे आन मगयो भनेको छ। किम्ची किन खानुहुन्न भनेको छ। किम्चीका मास आन मगयो भनेको चाहिँ किम्चीको हो त मिठो नभएकोले गर्दा खाँदिनँ, उसको इच्छा कुरा भयो। किम्चीका मेवास मत मगयो भनेको चाहिँ किम्चीको हो त पिरो भएकोले खान सक्दैन। यसको के हो त खान नसक्ने कारण के हो त पिरो हुनुभयो क्या है। यो चाहिँ पिरो भएकोले खान सक्दैन भन्नु खोजेको। ल यहाँ हेर्नु हामीले के भन्छ फोगी वा खाच्ची मुन्जाङल वान्सङ हाँस्यो भनेको छ। यहाँ सुल मासिदा भनेको छ भनेपछि हामीले के गर्नु पर्छ, सुरु छनुन सुरुल मत मासे भनेको चाहिँ म रक्सी पिउन सक्दिनँ भन्न खोजेको। हाङ्गुगल लिख्दा भनेपछि दोङसेङुन कसले दोङसेङुन हाङ्गुगल मत इल गयो गर्नु पर्यो है। मत इल गयो भनेको चाहिँ भाइ बहिनीले चाहिँ कोरियन भाषा पढ्न सक्दैन। थेजी खोगीका मक्ता कसले ह्यङुन भनेपछि ह्यङुन थेजी खोगीरुल मत मगयो, दाइले चाहिँ बङ्गुरको मासु खान सक्दैन। ओत थारिदा भनेको छ कसले थारिमिगा खोजाङ्गी नासा भनेको छ। थारिमी भनेको आइरन चाहिँ बिग्रिएकोले चाहिँ ओसुल मत थारे भनेको चाहिँ आइरन गर्न के हो त सक्दैन भन्नु खोजेको छ।
र अर्कोले हेर्न छ छुलगुन हादा भनेको छ। आफासा होइसाए छुलगुनुल मथ्यो गर्नु पर्यो। मत छुलगुन होइन कि छुलगुनुल मथ्यो भनेको छ। किन? आफास होइन, आफास भनेको दुखेकोले चाहिँ कम्पनीमा चाहिँ जान सक्दैन भन्नु खोजेको। ल अर्को हामीलाई खुरिमुल फोको फोगी वा खाच्ची थियो अन्से घाँसी भनेको छ। यसो नै फेरि छुमारे खोयाङ चिङ्गुरुल मान्नायो भनेको छ। सप्तान्तमा चाहिँ गाउँको साथी भेट्नुहुन्छ भन्दा आनियो सिगानी अप्सस म मान्नायो भनेको चाहिँ समय नभएकोले भेट्न सक्दिनँ भनेको छ। ओनुल यङवारुल फायो भनेको छ। आज फिल्म हेर्ने भने चाहिँ यहाँ के छ, व्यस्त छ नि त भनेपछि आनियो फाप्पा छ यङवारुल म फायो भन्नु खोजेको है। भनेको चाहिँ व्यस्त भएकोले चाहिँ फिल्म हेर्न सक्दिनँ। अझै सिहसयो हिजो आराम गर्नुभयो भनेको छ। आनियो इरी माना छ मत सिहसयो होइन, काम धेरै भएकोले गर्दा आराम गर्न सकिनँ। यसले भन्छ ओहुए छुक्कुयो रे, दिउँसो चाहिँ तपाईँको त फुटबल खेल्नुहुन्छ भनेको छ। आनियो फिगो नेस छिक्कुरुल मथ्यो, थकित भएकोले गर्दा फुटबल खेल्न सक्दिनँ। खोवनेस सान्चे खेल्छ भनेको छ। पार्कमा तपाईँले चाहिँ हिटुल गर्नुभयो भनेर सोधेको छ। के आएको छ यहाँ पानी परिरहेको छ भनेपछि आनियो होइन फिगा वास सान्छेगुल मथेसयो भनेको चाहिँ पानी परेकोले चाहिँ सान्छे गर्न चाहिँ गर्दा हिटुल गर्न चाहिँ गर्दा सकिनँ भन्न खोजेको। ल यहाँ तपाईँलाई यो आन र जियान अथवा मत जिमत भनेको छ। हाक्यो आन खायो भनेको त विद्यालय जान सक्दिनँ। छिमागा आनेप भनेको तपाईँको छिमागा आनेप भनेको चाहिँ स्कर्टको त राम्रो छैन। अनि यहाँ के भनेको छ, हाक्यो म खायो विद्यालय जान सक्दिनँ भनेको छ। छिमागा मते पयो भनेको स्कर्ट राम्रो छैन भन्न खोजेको। यो एपुदा भनेको तपाईँको विशेषण हो नि त। विशेषणमा चाहिँ हामीले त क्रिया विशेषणमा दुइटैमा त हामीले आन प्रयोग गर्न सकिन्छ, तर हामीले यहाँ मोत चाहिँ त क्रिया मात्र लगाउन सकिन्छ, विशेषणमा लगाउन चाहिँ सकिँदैन भन्न खोजेको छ है त। अर्को भनेको छ छनुन उन्जौल आने भनेको छ। म ड्राइभिङ गर्दिनँ भनेको उसले को तपाईँको चाहेर, उसलाई उसँग सिप छ, उसँग दक्षता छ, उसले को त चाहेर नगरेको कुरा भयो होइन। ओनुल सपिङल हाजी आनायो भनेको चाहिँ आज सपिङ गर्दैन, उसलाई नि सपिङ गर्छु भने उसँग पैसा छ, तर उसलाई के त सपिङ गरेको त इच्छा छैन, उसले गर्दैन है। तर यहाँ छनुन उन्जौल मोतीहरूको चाहिँ म ड्राइभिङ गर्न सक्दिनँ भनेको उसलाई स्किल त्यो ड्राइभिङ गर्ने उसँग त सिपै छैन कि उसलाई ड्राइभिङ गर्नै आउँदैन, इच्छा त छ तर उसलाई के त ऊ ड्राइभिङ गर्न सक्दैन भन्नु खोजेको कुरा। अर्को ओनुल सपिङ हाजी मोती भनेको आज सपिङ गर्न सक्दिनँ भनेको उसलाई सपिङ गर्ने इच्छा छ तर उसँग के त पैसा छैन, यस्तो कुरा बुझ्नु पऱ्यो हामीले है त। भनेको मत भनेको चाहिँ तपाईँको त क्षमताभन्दा बाहिर कुरा अथवा तपाईँले त चाहेर नगर्न सक्ने कुरा भयो। मत भनेको तपाईँले के अरे आन भनेको तपाईँ क्षमता छ अथवा तपाईँलाई इच्छा छ तर तपाईँले आफैले त नगर्ने कुराहरू, नकारात्मक कुराहरू भयो। त्यो यीमा हेर्नु,
아지자 씨, 오늘 친구를 만날 거예요?
아니요. 친구가 너무 바빠서 못 만나요.
그럼 뭐 할 거예요?
기숙사에서 책을 읽을 거예요. 다라 씨는 뭐 할 거예요?
어제 일을 많이 해서 피곤해요. 오늘은 쉴 거예요.
आजिजी ओनुल छिङ्गुरुल भन्नाल गयो भनेको छ। भनेको आजिजी आज साथीलाई भेट्नुहुनेछ भनेपछि उसले भन्छ आनियो होइन छिङ्गुगा नमो फाप्पा छ म मान्नायो भनेको साथी चाहिँ ज्यादै व्यस्त भएकोले गर्दा भेट्न सक्दिनँ भनेपछि थाराले भन्छ कुरम म हाल्कायो, त्यसो भए के गर्नुहुनेछ भनेर सोधेपछि उसले भन्छ किसुक्साएछ छेकुल इलगुल गएर होस्टेलमा के हो त किताब पढ्ने छु। थारासिनुन म हाल गयो, थाराजी चाहिँ के गर्नुहुनेछ भनेको छ। उसले भन्छ अझै इरुल मानी हेछ फिकुन, हिजो चाहिँ म धेरै काम गरेकोले गर्दा थकित छु। ओनुरुन सिल गयो, आज चाहिँ के गर्नेछु आराम गर्नेछु भनेपछि दारा चाहिँ आज के गर्नेछ तपाईँको आराम गर्नेछ। आज चाहिँ के हो त किसिकसम्म के गर्नेछ किताब पढ्नेछ। अनि आज साथीलाई भेट्न नकारण के रहेछ, आज चाहिँ के हो त आज चाहिँ साथी व्यस्त भएकोले उसले के हो त भेट्न सक्दिनँ भनेको छ। भनेपछि यहाँ के भनेको छ हामीलाई आज सिनुन ओनुल छिङ्गुरुल भन्न गयो भनेको छ। आज साथीलाई भेट्छ त ओनुल छिङ्गुरुल म मान्न भनेको आज साथीलाई के हो त भेट्ने छैन होइन। थारा सिनुन ओनुल म हाल गयो, थारा चाहिँ के गर्छ आज त होस्टेलमा के हो त सिल गयो आराम गर्ने छ भन्नु पऱ्यो। ल यहाँ जी मोथादा भनेको छ। अहिले मोत भनेको चाहिँ के हो त हामीले क्रियाको अगाडि लगाउने हो र जी मोथादा भनेको पनि अर्थ एउटै हो, तर यो चाहिँ हामीले कहाँ लगाउने त भिएसटीको पछाडि। मोत थेसिने भनेको चाहिँ मोतको सट्टामा चाहिँ जी मोथादरु थोङ्सा थिए भनेको जित मोथादा चाहिँ हामीले क्रियाको पछाडि चाहिँ बुत्थ टाँसिएर जोडेर चाहिँ पुजङ्गे तुसुल नाथानेल सुइत भनेको चाहिँ नकारात्मक अर्थलाई जनाउन सकिन्छ भनेको छ। यो जी मोत, मोत र जी मोत हादा भनेको अर्थ एउटै हुन्छ, आन र जियानको अर्थ एउटै हुन्छ। मोत चाहिँ हामीले के लाउनु पर्ने चाहिँ क्रियाको अगाडि लाउनुपर्छ, तर जी मोत लाउँदाखेरि चाहिँ तपाईँले के गर्नुपर्छ, क्रियाको पछाडि लाउनु पर्यो भन्नु खोजेको मात्रै है त। नुक्के छास इल्चिक इरनाजी मध्यसय भनेको छ भनेको ढिला सुतेकोले चाहिँ चाँडै उठ्न के हो त सकिन भन्नु खोजेको है त। ल अब छेसी then प्योनल हरेङ आया थियो यो बस्यो भनेको छ। यहाँ छिङ्गुरुल भन्ना त इरी मान्थ छङ्सुरुल हादा छङ्सोगीगा खुसाङ्गी नादा भनेको छ। भनेको साथीलाई भेट्छु काम धेरै छ भन्न खोजेको। यहाँ चाहिँ छङ्सुरुल हादा भनेको सफा गर्छु, छङ्सोगीगा खोजाङ्गी नादा भन्छ, छङ्सोगी भनेको भ्याक्युम क्लिनर चाहिँ बिग्रेको छ भन्नु खोजेको छ। छुमारे छिङ्गुरुल मान्नासय भनेको छ। सप्ताहन्तमा साथीलाई भेट्नुभयो भनेपछि उसले भन्छ आनियो छिङ्गुरुल म मान्नासय, साथीलाई के हो त भेटिन, किन भन्दा वे म मान्नासय रे, किन भेट्नु भएन भन्दा चाहिँ इरी मानस म मान्नासय भनेको चाहिँ काम धेरै भएकोले गर्दा भेट्न सकिनँ भनेको छ। अब हामीले के गर्नुपर्छ त छुमारे छङ्सुरुल हेस्सय गर्नु पऱ्यो नि त होइन। छुमारे छङ्सुरुल हेस्सय भनेको सप्ताहन्तमा सफा गर्नुभयो भनेपछि उसले भन्छ आनियो छङ्सुरुल मथेसय, सफा गर्न के त सकिनँ, वे छङ्सुरुल मथेसय भन्नु पऱ्यो होइन, वे मथेसय भन्नु पनि भयो। उसले भन्छ छङ्सोगीगा खोजाङ्गी नासा होइन, छङ्सोगीगा खोजाङ्गी नासा म हेस्सयो भन्नु पऱ्यो है त, म हेस्सयो। ल अर्को हामीलाई युएन फ्योन भनेको छ। महत्त्वपूर्ण अभिव्यक्तिमा चाहिँ छुमाल छाल छिनेसयो भनेको छ। भनेको सप्ताहन्त राम्रोसँग बिताउनु भयो भनेर भनेको छ है। सप्ताहन्त छुमाल भनेको हप्ता, छाल भनेको राम्रोसँग, छिनादा भनेको कटाउनु बिताउनु, त्योबाट त छिनेसयो भनेको बिताउनु भयो भनेको छ। उसले भन्छ छुमाल छाल छिनेसयो सप्ताहन्त राम्ररी बिताउनु भयो भनेपछि ने हजुर खोयाङ छिङ्गुरुल मान्नास भनेको गाउँको साथीलाई भेटेर चाहिँ छिमिक्के नोरासय भनेको चाहिँ रमाइलो गरी चाहिँ के हो त घुमे खेले भन्न खोजेको है त। छिमिक्के नोरासय भनेको रमाइलोसँग के हो त घुमे भन्न खोजेको छ है। मुनुवा वा छङ्गो भनेको छ। मुनुवा भनेको संस्कृति र छङ्गो भनेको चाहिँ जानकारी। संस्कृति र जानकारीमा हामीलाई चाहिँ हाङ्गुगिने छङ्ग्यो भनेको छ। कोरियनहरूको चाहिँ के हो अरे धर्म, कोरियनहरूको धर्म भनेको छ। ए हेर्नु यो के भयो चर्च, चर्चलाई के भन्छ त खेवे। यो चाहिँ तपाईँको गुम्बा भयो, यसलाई छल अथवा साचल भन्ने भयो। यो चाहिँ हाम्रो के भयो तपाईँको यो सङदाङ, यो चाहिँ छन्जु के हो त प्रे गर्ने चर्चलाई सङदाङ भयो। यो चाहिँ तपाईँको त मस्को अथवा साउन भनेको छ। ल हाङ्गुगिने छङ्ग्यो कोरियनहरूको धर्ममा कस्तो भनिरहेको छ तपाईँलाई भनेपछि हाङ्गुगुन भनेको छ। हाङ्गुगुन भनेको कोरिया चाहिँ खेइने छङ्ग्योगा भनेको खेइन भनेको व्यक्तिगत पर्सनल के त छङ्ग्यो भनेको धर्मलाई चाहिँ छन्जोङ फान्दन भनेको चाहिँ यो छन्जोङ फान्दन भनेको चाहिँ आदर गर्ने, सम्मान गर्ने, सम्मान पाउने चाहिँ थाजोङख्यो भनेको छ। थाजोङख्यो भनेको चाहिँ बौद्ध धार्मिक चाहिँ खुबका मिदारे राष्ट्र हो रे। भनेको कोरिया भनेको कस्तो रहेछ त व्यक्तिगत धर्म, पर्सनल धर्म, व्यक्तिगत धर्महरूलाई चाहिँ सम्मान गर्ने चाहिँ बौद्ध धार्मिक रहेछ तपाईँको राष्ट्र हो। हाङ्गुक रिसर्च भनेको चाहिँ यो हाङ्गुक रिसर्च भनेको कोरियाको चाहिँ अनुसन्धान होइन, रिसर्चको चाहिँ एरोन सोके एरोन भनेको छ। यो एरोन सोके एरोन भनेको त्यो जनमत, भित्रको जनमत अथवा त्यहाँको चाहिँ पब्लिक ओपिनियन अनुसार चाहिँ होइन, पब्लिक ओपिनियनको चाहिँ इच्छन इसिप सामने भनेको 2023मा चाहिँ रिसर्च गरेको छ होइन। अलिकति भयो 25 भयो भने चाहिँ 2023को चाहिँ यो रिसर्च अनुसन्धान अनुसार चाहिँ त्यहाँको पब्लिक ओपिनियन अनुसार चाहिँ तारुम्यान अनुसार खेसिनग्योरुल भनेको छ। खेसिनग्यो भनेको चाहिँ प्रोटेस्ट्यान्ट धर्मलाई चाहिँ मिन्दन साराम भनेको चाहिँ विश्वास गर्ने मान्छे चाहिँ इसिप्रोई भनेको छ 20% भनेको 20%। खाजङ माङको भनेको 20% भनेको सबभन्दा धेरै रे। त्यो खेसिनको भनेको प्रोटेस्ट्यान्ट धर्ममा विश्वास गर्ने मान्छेहरू चाहिँ 2023को रिपोर्ट अनुसार कति रहेछन् त सबैभन्दा धेरै कति रहेछन् 20% रहेछन्। थाउम्रो त्यसपछि चाहिँ फुल्क्यो भनेको बुद्ध धर्मलाई चाहिँ कति रहेछ सिप्सिल प्रो भनेको चाहिँ 17%। छन्जुक्यो भनेको क्याथोलिक धर्मलाई चाहिँ विश्वास गर्ने कति रहेछ सिभिल प्रो भनेको 11%। ए सुनिन्दा भनेको यसको क्रम हो रे। भनेको यो 2023को अनुसन्धानको चाहिँ उनीहरूको पब्लिक ओपिनियन अनुसार भनेको चाहिँ खेसिनको विश्वास गर्ने कति रहेछन् 20%। त्यसपछि बुल्क्यो बुद्ध धर्मलाई विश्वास गर्ने कति रहेछन् तपाईँको चाहिँ 17%।
र छन्जुग्यो भनेको क्याथोलिक धर्मलाई चाहिँ विश्वास गर्ने कति रहेछन् त 11% भनेपछि तपाईँको कति भयो 20 17 11 भनेपछि 37, 37मा 11ले तपाईँको 48% रहेछन् होइन। भनेपछि इस्लाम क्योतुङ भनेको छ। अब इस्लाम के भनेको इस्लाम धर्म आदि, खिथा भनेको अन्य, अन्य छङ्ग्योहरू भनेको बाँकी अब अन्य अरू धर्महरूलाई चाहिँ मिन्नन सारामुन भनेको विश्वास गर्ने मान्छे चाहिँ आज छक्सुम्दा एकदमै कम छन् रे। भनेको मेनली यति तिनवटा रहेछ होइन। अनि अब इस्लाम के लगायत अरू बाँकी धर्महरू विश्वास गर्ने मान्छे चाहिँ के छन् रे एकदमै के त छक्सुम्दा भनेको कम छ भनेको छ। सिन्जा चुङ्गेनन् भन्छ। सिन्जा भनेको धर्मावलम्बी विश्वास गर्ने मान्छेहरू होइन। ती मध्ये चाहिँ नामसङ बोधा भनेको चाहिँ यो नामसङ भनेको पुरुष भन्न खोजेको, पुरुषभन्दा चाहिँ यसङ्गी माङ्को धर्ममा बिलिभ गर्ने मान्छे, विश्वास गर्ने अथवा आस्था राख्ने मान्छेहरू भनेको चाहिँ त्यहाँको चाहिँ पुरुषहरूभन्दा चाहिँ के हो त यसङ्गी भनेको चाहिँ महिलाहरू चाहिँ के हो त धेरै भएर नाइगा छक्कुन सारामबोधा भनेको चाहिँ उमेर कम भएको मान्छेभन्दा चाहिँ नाइ भनेको उमेर चाहिँ मानुन भनेको धेरै भएको सारामी भनेको मान्छेको चाहिँ फ्युरी थर्न अप्सन जान्छ। फ्युल भनेको त्यसको दर, अनुपात अथवा प्रतिशत चाहिँ अझै के छ अरे उच्च छ अरे। भनेको महिलाहरू पुरुषहरूभन्दा के रहेछन् महिला, र उमेर कम भएको मान्छेभन्दा उमेर बढी भएको मान्छेहरूले चाहिँ धर्ममा आस्था बढी राख्दो रहेछन् अथवा विश्वास के गर्दा धेरै गर्दो रहेछन् भन्नु खोजेको छ। 그런데 तर 종교를 가진 사람보다 भनेको छ। 종교 भनेको धर्म चाहिँ लिएको, खाजिन भनेको यहाँ लिएको, सारामबोधा भनेको मान्छेहरूभन्दा चाहिँ 종교가 없는 사람이 धर्म नमान्ने अथवा धर्म नमान्ने मान्छेहरू चाहिँ के अरे थ मान्छेभन्दा अझ धेरै छ अरे। त्यो त अघि नै हामीले निकालिसक्यो, किनकि तपाईँको कति छ 48% मात्रै छ नि त होइन। 48% भनेपछि त बाँकी के हो त तपाईँको धर्म नमान्ने मान्छेहरू भयो नि त हो। त्यो भएर चाहिँ अझ धर्म मान्ने भन्दा पनि धर्म नमान्ने मान्छेहरू के छन् यहाँ चाहिँ धेरै छन् भन्दैछ। ल कोरिया के रहेछ? कोरिया एउटा बहुधार्मिक देश रहेछ। यसमा चाहिँ तपाईँको व्यक्तिगत धर्मलाई के गर्छ सम्मान गर्ने रहेछ होइन। बहुधार्मिक सम्मान गर्ने बहुधार्मिक के रहेछ राष्ट्र रहेछ। यसमा चाहिँ तपाईँको यो 2023 को रिपोर्ट अनुसार चाहिँ उनीहरूको त्यो जनमत पब्लिकको चाहिँ त्यो सार्वजनिक धारणा अनुसार चाहिँ खेसिनगोलाई विश्वास गर्ने कति रहेछन् तपाईँको 20%, त्यसपछि बुद्ध धर्मलाई गर्ने कति रहेछन् तपाईँको 17, त्यसपछि छन्जुगोलाई गर्ने कति रहेछन् 11% रहेछन्। अनि इस्लाम के र अरू बाँकी अन्य धर्मलाई विश्वास गर्ने मान्छे के छन् कम छन्। अनि त्यो धर्म मान्नेहरूमा पनि तपाईँको त यो केटाहरूभन्दा चाहिँ केटीहरू के हुने रहेछ अरे महिलाहरू, पुरुषहरूभन्दा नि महिलाहरू धेरै छन् र उमेर कम भएको मान्छेभन्दा उमेर धेरै भएको मान्छेहरू बढी छन्। र अझ धर्म मान्ने मध्येमा नि फेरि तपाईँको त धर्मावलम्बीहरूमा चाहिँ धर्म नमान्ने मान्छेहरू चाहिँ के छन् रे धेरै छन् भनेको छ। ल तल हेर्नु, अब भनेको छ खेसिनको सिन्जादुरुन भनेको छ। ए यो खेसिनको सिन्जादुरुन भनेको छ। खेसिनको प्रोटेस्ट्यान्ट धर्मावलम्बीहरू चाहिँ खेवेस एबेरुल थुरिन्दा, यो ध्यान दिनु पऱ्यो हामीले। अब भनेको यो प्रोटेस्ट्यान्ट धर्म मान्छेहरू चाहिँ कहाँ गर्दछन्? खेवे भनेको चर्चमा चाहिँ के गर्छन् रे एबेरुल थुरिन्दा भनेको चाहिँ प्रार्थना गर्दछन् होइन। खुरिगो अनि थायगान मोइमग्वा भनेको छ। थायगान मोइम भनेको विभिन्न खालको भेला र फाल्तङ्गुल थोङ्गे भनेको क्रियाकलापहरूको चाहिँ मार्फत विभिन्न खालको भेला अथवा क्रियाकलापहरूको मार्फत चाहिँ सिनाङसेङहरू हामीले भन्छ धार्मिक क्रियाकलापहरू गर्छन् रे है, धार्मिक क्रियाकलापहरू चाहिँ गर्दछन्। छन्जुग्यो सिन्जादुरुन, छन्जुग्यो भनेको चाहिँ क्याथोलिक धर्मावलम्बीहरू, क्याथोलिक धर्मावलम्बीहरू चाहिँ सङदाङ एस मिसारुल थुरिम्दा, यो चाहिँ के हो त फेरि सङदाङमा चाहिँ के गर्दछन् यिनीहरूले चाहिँ मिसारुल थुरिम्दा भनेको चाहिँ यो प्रे गर्दछन्, प्रार्थना गर्दछन्। अनि खेसिङको सिन्जादुल छरम भनेको यो माथिको चाहिँ प्रोटेस्टेन्ट धर्मावलम्बीहरूले जस्तै थायगान विभिन्न खालको छङ्ग्यो फाल्तङ्गुल हामीले भनेको चाहिँ विभिन्न खालको चाहिँ धार्मिक क्रियाकलापहरू गर्दछन्। भुल्क्यो सिन्जादुरुन बौद्ध धर्मावलम्बीहरू चाहिँ होइन, जुन बुद्धिस्टहरू भनौँ न होइन, बौद्ध धर्म मान्ने धर्मावलम्बीहरू चाहिँ फेरि छरे खास भनेको गुम्बामा गएर चाहिँ ए बोरुल थोरिन्दा भनेको बुद्धलाई के गर्छन्, ढोक गर्छन्। भनेपछि फरक फरक भयो भने तपाईँले भोलि बुझ्नु पऱ्यो भने कि के बुझ्नु पऱ्यो हामीले, यो खेसिन्ग्यो भन्ने बित्तिकै तपाईँले के बुझ्नु पऱ्यो भने चाहिँ यिनीहरूले गर्ने कहाँ रहेछ, खेवेमा चर्चमा के गर्छन्, एबे गर्छन् होइन, सबैमा थुरिँदा छ नि त होइन। भनेपछि यो थुरिँदै याद गर्नु परेन। भनेको यो खेसिन्ग्योले गर्ने कहाँ रहेछ, खेवेमा के गर्छन् यिनीहरूले, एबे गर्छन्, सबै प्रे हो। अनि छन्जुग्योले कहाँ गर्ने हो, छन्जुग्योले तपाईँको त सङदाङमा के गर्छन् यिनीहरूले, मिसा हो। अनि त्यसपछि तपाईँको बुल्क्यो बुल्क्यो सिन्जादुरले गर्दा छलमा के गर्छन् तपाईँको एबुल। यो तिनवटा याद गर्नु पऱ्यो क्या। भनेपछि खेसिनको भनेको प्रोसेसनले कहाँ गर्ने छन्? चर्चमा। के गर्छन् यिनीहरूले? एबे भनेको नि प्रार्थना नै भयो। तर फेरि छन्जुगेले गर्ने कहाँ रहेछ? सङदाङमा। यिनले गर्ने के रहेछ? मिसा। र बुल्ख्योले गर्ने कहाँ रहेछ? छल गुम्बामा। यिनीहरूले गर्ने के रहेछ? एबुल है त। यसरी सम्झिनुपर्छ। ल अर्को हामीलाई के भन्छ, 한국에서는 कोरियामा चाहिँ 예수님의 탄생일 भनेको छ। कोरियामा चाहिँ येसुनेम भनेको चाहिँ यो जेसस क्राइस्ट, उहाँ चाहिँ यो त जन्मेको दिन चाहिँ क्रिसमस हो। क्रिसमस चाहिँ यङन्यक भनेको छ। यङन्यक भनेको चाहिँ कोरियन पात्र अनुसार है, सरी अङ्ग्रेजी पात्र है। यङन्यक भनेको चाहिँ अङ्ग्रेजी पात्र हो, उम्न्यक भनेको चाहिँ यो तपाईँको कोरियन पात्र हो। अङ्ग्रेजी पात्र अनुसार चाहिँ 12월 25일 भनेको छ, भनेको 12 महिनाको 25 तारिक अथवा डिसेम्बर 25मा चाहिँ वा पुच्छनी थानसिङिल भनेको चाहिँ फेरि बुद्ध धर्म जन्मेको दिन होइन, के अरे गौतम बुद्ध जन्मेको दिन। पुच्छनी ओसिन्नाल भनेको नि त बौद्ध के अरे बुद्ध आएको दिन चाहिँ उम्न्यक सावल फारिल भन्छ। ए भनेको चाहिँ यो क्रिस्चियन चाहिँ क्रिसमस चाहिँ तपाईँको कसरी मनाउँदो रहेछ भने चाहिँ उनीहरूको चाहिँ अङ्ग्रेजी पात्र अनुसार 12को 25मा रहेछ र बुद्ध जयन्ती भनेको चाहिँ तपाईँको त कोरियन पात्र अनुसार चाहिँ 4 महिनाको 8 गते चाहिँ मोदु दुइटै होइन, यो क्रिसमस पनि र बुद्ध जयन्ती पनि दुइटै के हो तपाईँको चाहिँ खोङहिउ इल्लो भनेको चाहिँ सार्वजनिक बिदाको रूपमा चाहिँ है, सार्वजनिक बिदाको रूपमा चाहिँ छिजङथेया हिसुन्दा भनेको चाहिँ निर्धारण गरेको छ अथवा तोकिएको छ। खुनारी भनेको छ त्यो दिन चाहिँ खुनारी थिएन भनेको त्यो दिन भयो भने चाहिँ खेवे ना छरे भनेको खेवे भनेको चर्च अथवा छल भनेको गुम्बामा चाहिँ सारामधुरी मान्छेहरू चाहिँ मानी मोहिमदाहरूको चाहिँ धेरै भेला हुन्छन् अथवा धेरै के हुन्छ त जम्मा हुन्छन् भन्ने खोजेको छ। भनेपछि क्रिसमस चाहिँ कुन अनुसार रहेछ त तपाईँको अङ्ग्रेजी पात्र अनुसार मनाउँदो रहेछ र बुद्ध जयन्ती चाहिँ तपाईँको हो त फेरि यो कोरियन पात्र अनुसार यो चाहिँ के हो त तोकिएको हुँदो रहेछ। यो चाहिँ तपाईँको के रहेछ सार्वजनिक बिदा रहेछ। यतिखेर चाहिँ मान्छे चर्च अथवा तपाईँको त यो गुम्बामा चाहिँ मान्छेहरूको चाहिँ धेरै भेला हुन्छन् भनेको छ। ल अब फाकिने हो भनेको छ छुमाल फाल्तुको थिए मारल चित्त। अब हामीले सप्ताहन्तको क्रियाकलापको बारेमा के गर्न सकिन्छ भन्न सकिन्छ। र साङ्थे वा खिबुने थिए यागी हाल्छु त भनेको छ। साङ्थे भनेको अवस्था र मुडको बारेमा के गर्न सकिन्छ हामीले कुराकानी गर्न सकिन्छ। र छुमाल खेएकै थिए मुदको थेवाल चित्त भनेको चाहिँ सप्ताहन्तको खेक भनेको योजनाको बारेमा चाहिँ सोधेर के गर्न सकिन्छ जवाफ दिन सकिन्छ। ल आज यति गरौँ।